दाउले हानेको रहेछ, दुईचोटि तिनचोटि गरेर यहाँ हानेको रहेछ, यस्तो यस्तो भइराखेको छ।
दौराले पुरै
ए हजुर, कसरी हानेको रहेछ अरे?
एकचोटि दुईचोटि तिनचोटि गरेर हानेको रहेछ, यो फर्लक्क यस्तो भएको छ।
ए उसको त्यो गोप्य अङ्ग सुवर्ने बनाइदिएको छ।
हजुर हजुर अँ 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 अनि हजुर, अनि त्यो दावाहरू खोजेर अनि सरहरूले लानुभयो।
आमा, तीन ठाउँ, एक ठाउँ पनि होइन।
यस्तो गरेर कानमै गएर तिमीलाई कहाँ चोट लागेको छ, कहाँ हानौ भन्दाखेरि यस्तोमा काटिदिएको छ भन, उसले लेङ्गा काटिदिएको छ भन होइन।
म सुतेको थिएँ
अब हामीले त हेर्ने कुरा भएन।
फेरि।
दर्शकबिन, यति बेला हामी कटरे 2 आदर्श टोलमा आएका छौँ र यहाँ एउटा अचम्मैको घटना घटेको छ र आफ्नै श्रीमतीले यति बेला आफ्नै श्रीमानको गोप्य अङ्ग नै काटिदिएका छन्। दर्शकबिन, एकपल्ट मात्र होइन, धारिलो दाउले तीनपल्टसम्म वार गरेर छेद विच्छेद बनाइदिएको छ।
कसरी कसरी केटा भागेर बाटोमा पुगेछ।
अनि त्यो केटालाई सोद्धा भाइ कसरी भयो यस्तो? दिदी म सुतिराखेको थिएँ अनि मलाई ऊ चट्टै काटिदियो। उसलाई केटालाई सोद्धा
ए अब चाहिँ निदाइराखेको थिएछ, त्यतिखेर काट्दैछ।
त्यतिकै बेलै उसले एकदम चट्टै काटिदियो।
ओहो। यति बेला हामी यही घटना भएको घरमा आएका छौँ र यही घरमा चाहिँ उक्त श्रीमान र श्रीमती भाडामा बस्ने गरेको जनाइएको छ र उक्त श्रीमानको चाहिँ दुईवटा श्रीमती र यहाँ चाहिँ कान्छी श्रीमतीसँग बस्दै आएको भन्ने कुरा रहेको छ। र
पकाइवरी फेरि मासु पनि अस्ति हिजो खिलाए, मासु रक्सी सबै खिलाएछ उसले।
ए भनेपछि मासु रक्सी खुवाएर त्यो मातेको तालमा सुतेको बेला काटेछ।
त्यतिखेर यहाँ उहाँ चोट लाग्दा त फुल प्यान्ट कट्थ्यो नि, केही कटेको छैन, उसलाई पुरै ऊ खोलेर मजाले काटेछ।
अँ ए हे, भनेपछि त्यो उसले पछि तपाईँहरू बाटोमा निस्किँदा चाहिँ केटाले फुल पेन्ट लगाएको
हजुर हजुर अँ जब चोट लागेपछि अनि उसले लुगा घुसाएर त्यहाँसम्म पुग्यो, ढलिहाल्यो।
फुल प्यान्ट लगाएको थियो, एउटा हुक बाँकी।
बाटो।